आज म तपाईहरुलाई टमाटरको बेर्ना कसरी राख्ने, 100% कसरी उमार्न सकिन्छ, जर्मिनेसन कसरी गराउन सकिन्छ भन्ने बारेमा भिडियो बनाइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। सो टमाटर बेर्ना राख्नको लागि सबभन्दा पहिले के आवश्यक पर्छ भने यो कोकोपिट भन्छ, यो नरिवलको भुस। त्यसपछि लिएर सेकेन्डमा तपाईलाई आवश्यक पर्छ यो ट्रे। यो ट्रेमा तपाईले राख्न सक्नुहुन्छ। तपाईले ट्रे पनि होइन छैन भने तपाईले जमिनमा पनि राख्न सक्नुहुन्छ। त्यसपछि लिएर ट्राइकोडर्मा भन्छ, यो ढुसीनाशक भन्छ, यो चाहिँ अर्ग्यानिक हो। तपाईले ढुसी बेर्ना कुहिने जुन जराहरू कुहिन्छ ढल्छ त्यस्तो रोगबाट बचाउन सक्छ, यस्तो चाहिँ रहेको छ। त्यसपछि लिएर यो मल रहेको छ, तपाईले भर्मी कम्पोस्ट पनि राख्न सक्नुहुन्छ। यो मल गाई भैँसीको मल कुहेको मसिनो र अथवा यो भर्मी कम्पोस्ट किन आवश्यक पर्छ भने यो नरिवलको भुसमा चाहिँ केही पनि खानेकुरा हुँदैन। बेर्नालाई खानेकुरा चाहिँ यो मलबाट चाहिँ दिनुपर्छ। मल र यो राख्नुपर्छ। यो 5 केजी कोकोपिट हो। यो 5 केजी कोकोपिटबाट 35वटा क्यारेटलाई हुन्छ। यो यसमा चाहिँ 105 होल हुन्छ, 3500 बेर्नालाई चाहिँ हुन्छ। अब हामीले यसलाई यो पानी छ, यो पानी यो नरिवलको यो जुटलाई हुन्छ नि कोकोपिटलाई चाहिँ हामीले लगभग 2-3 घन्टादेखि चाहिँ हामीले 2-3 घन्टासम्म चाहिँ हामीले भिजाएर राख्नुपर्छ। र भिजिसकेपछि अब यसलाई चाहिँ हामीले यसरी निचुरेर, धेरै ननिचुर्ने तर ठिक्कको चाहिँ निचुरेर चाहिँ यसलाई हामीले यता राख्नुपर्ने हुन्छ। निचुरेर राखिसकेको छु। अब राखिसकेपछि अब ट्राइकोडर्मा राख्नुपर्ने हुन्छ। यो चाहिँ कति राख्ने भनेपछि 1 केजीमा 1 ग्राम राख्दा मजाले हुन्छ है। यो ट्राइकोडर्मा खोलिसकेपछि अब हामीले 5 केजी छ, 5 केजीमा 5 ग्राम चाहिँ मजाले राख्नुपर्ने हुन्छ। यसरी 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 राख्यो भने निमाटोड अनि त्यसपछि लिएर सडन गलन, जराहरू कुहिने ढल्ने, त्यसपछि लिएर अर्को एउटा मेन भनेको एउटा जरामा गाँठा पर्ने रोगहरू हुन्छ नि, तिनीबाट मुक्त हुन्छ। एकदमै राम्रो बिरुवाहरू हुन्छ है, ढुसीबाट फङ्गिसाइडबाट बच्छ। यसरी 5 ग्राम चाहिँ मजाले यसरी छर्कनु, मजाले छर्कनु हो। यो चाहिँ कोकोपिट भयो। अब यो चाहिँ मल, यो मल चाहिँ गाई भैँसीको पाकेको मल हो। मैले चाहिँ सुकाएर मजाले कुटेर चाल्नामा चालेर बनाएको हो। अब यसलाई चाहिँ कसरी मिसाउने, जति यो छ त्यति यो भाग नमिसाउने, किनभने मल धेरै भयो भने हलक्क बेर्नाहरू अग्लिने, त्यसपछि ढल्ने हुन्छ। त्यो भएको कारणले चाहिँ यो दुई भाग छ भने एक भाग चाहिँ यो मिसाउनु पर्ने चाहिँ मल यता भर्मी कम्पोस्ट। यो किन मिसाउनु पर्छ भने यसमा खानेकुरा चाहिँ हुँदैन है। त्यो भएको कारणले चाहिँ यसमा खानेकुरा नभएको कारणले बिरुवाले खाने लिने बेर्नाले यो मल हाल्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ यसले जुन बेर्नाले खानेकुरा यो मलबाट पाउँछ। अब यो मल अब यसमा कोकोपिटमा मजाले मिसाउनु पर्ने हुन्छ। अर्को यहाँनिर छ एउटा यो ट्राइकोडर्मा भन्छ, यो ढुसीनाशक। त्यसपछि लिएर अर्को यसमा भएका कीटाणुहरू मार्ने एउटा औषधि हुन्छ होइन, माइकोराजा हुन्छ। त्यो मसँग नभएको कारणले चाहिँ मैले हालेको छैन, त्यो तपाईँसँग छ भने हाल्नु होला है त। ल यसलाई मजाले मिक्स गर्ने है। अब यसलाई मजाले मिलाइसकेपछि ट्राइकोडर्मा, कोकोपिट, त्यसपछि लिएर ढुसीनाशक एउटा ट्राइकोडर्मा भइहाल्यो। त्यसपछि मल घर भर्मी कम्पोस्ट अनि गोठे मल मिसाइसकेपछि अब हामीले यो ट्रेमा राख्नुपर्ने हुन्छ। मजाले मिलाएर राख्नु होला, यसरी यसरी राख्ने, मजाले यसरी चारैतर्फ यसरी मिलाएर राख्नुपर्ने हुन्छ। धेरै यसरी खाँट्ने होइन, खाने भने चाहिँ पछि यो पानी राख्यो भने फुल्छ, त्यो भएको कारणले बेर्ना चाहिँ त्यो बिउ हुन्छ, सिड हुन्छ, त्यो चाहिँ बाहिर आउँछ। त्यो भएको कारणले चाहिँ मजाले नखाडिकन बिस्तारै यसरी राख्ने, यसरी चारैतर्फ। यो चाहिँ पुरानो ट्रे हो, यो पोहोर साल युज गरिएको एक वर्ष भयो, त्यो भएको कारणले चाहिँ यो पुरानो छ। सक्दो चाहिँ नयाँ चाहिँ राख्नुपर्ने हुन्छ। यसरी मिलाउने। यसरी मिलाइसकेपछि अब हामीले बेर्ना राख्ने भनेको यो प्वालमा हो। र यसरी प्वाल पारेर चाहिँ धेरै टाइम लाग्छ होइन। त्यो भएको कारणले चाहिँ हामीले एउटा ट्रे ल्याउनु पर्ने हुन्छ। यो चाहिँ फेरि अर्को ट्रे ल्याउने र ल्याइसकेपछि यसमा बराबर प्वालमा यसरी राख्ने है, मजाले यसरी राख्ने, चारैतिर खप्यायो भने यसरी थोरै थोरै दबाउने। र यसरी दबाइसकेपछि अब के हुन्छ भने यसलाई उठाएर हेर्ने भने हेर्न सक्नुहुन्छ, यस्तो प्वाल प्वाल बन्छ। अब एकुन्टा हातले यसरी बनाएर राख्यो भने चाहिँ के हुन्छ भने त्यो टाइम धेरै लाग्छ होइन। त्यो भने त्यसलाई दबाएर राख्यो भने चाहिँ मजाले हेर्नु है कति मजा बनेको छ।
यसमा चाहिँ एक एक गरी त्यो टमाटर बेर्ना राख्ने। मैले चाहिँ टमाटरको बेर्ना लगभग 1 2 3 घन्टा जति भयो मैले यो सुकाएर राखेको छु। यो किन सुकाउनु पर्छ भने यो चाहिँ जुन ओसिएको हुन्छ हैन, त्यो ओसिएको भएको कारणले चाहिँ यसलाई सुकाउनु पर्ने हुन्छ र त्यसले गर्दा धेरै राम्रो जर्मिनेसन हुन्छ। र यसलाई मजाले यतातिर राख्ने हैन। राखिसकेपछि एक एक घेरा, एउटाभन्दा दुईटा राख्ने होइन है, दुईटा त राख्ने होइन, अनि यसरी राख्ने है। हेर्नु मजाले यसरी बिचमा। अब तेरैमा एक एक बेर्ना राखिसकेपछि अब हामीले यसलाई ढाक्नु पर्ने हुन्छ। यसलाई ढाके पनि हुन्छ, यसरी ढाके पनि हुन्छ, तर यो खाली भएको कारणले चाहिँ यस्तो गराउने, यसो मजाले यसरी छर्ने। यसरी छरिसकेपछि अब पुरै ढाक्यो। अब यसरी यसरी धेरै तलदेखि बनायो भने बिरुवाहरू चाहिँ तिनी बेर्नाहरू चाहिँ उफ्राउँछ। बिस्तारै बनाउने, यस्तै ढाक्ने हिसाबले यसरी मजाले बनाउने है यसरी। र यसरी ढाकिसकेपछि अब हेर्ने यताउता कतै माथि आएको त छैन हैन, लेभल तरिकाले यसरी हटाउने। हटिसकेपछि के भयो भने यहाँ कुनै पनि बेर्ना निस्किएको छैन, मजाले ढाक्न सकियो। त्यो भएको कारणले चाहिँ यसरी बनाएर राख्नुलाई। ल यसरी राखिसकेपछि अब यो चाहिँ बेर्ना यसरी ट्रेमा चाहिँ यसरी राख्न सकियो भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ कसरी राख्ने। यो ट्रेमा किन राख्नुपर्छ भने यो बेर्ना उखाल्दा चाहिँ यो पुरै आउँछ, जरा चुँदैन, त्यो भएर चाहिँ राम्रो हुन्छ, राम्रो चाहिँ उत्पादन हुन्छ हैन, मर्दैन। यस्तो हिसाबले चाहिँ यो ट्रेमा राख्नुपर्छ। अब बेर्ना कसरी राख्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु, यसरी राख्नु होला। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त।